Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Now, let's start today's lesson, auxiliary verbs with their meanings. सहायक क्रियाहरू तिनीहरूको मिनिङ सहित। Okay, auxiliary verbs 24 auxiliary verbs को महत्व अत्यन्तै धेरै हुन्छ अंग्रेजी भाषामा। हेर्दा आए जस्तै लाग्छ, पढ्न मन लाग्दैन, तर यिनीहरूको सम्बन्ध मेन भर्बसँग जोड्न सक्यो भने त्यहीँभित्र टेन्स पनि हुन्छ, त्यहीँभित्र म्याक्सिमम इङ्ग्लिसको कुराहरू ओक्जिलरी भर्ब्सको भूमिका हुन्छ। टेन्स चेन्ज होस् कि नेगेटिभ बनाउन होस् कि क्वेश्चन बनाउन होस् कि ट्याग दिनलाई होस् कि सबैतिर ओक्जिलरी भर्ब्सहरूले काम गरिरहेका हुन्छन्। र पहिलो कुरा त तिनीहरूको मिनिङ हेर्नुपर्छ, त्यसपछि तिनीहरूको प्रयोग हेर्नुपर्छ। पहिला मिनिङ हेरौँ। योभन्दा अघिल्लो युनिटमा पनि हामीले के हेरेका थियौँ भन्दाखेरि पर्सनल प्रनाउन्सहरूको राम्रोसँगले मिनिङ हेरेका थियौँ केलाएर। त्यस्तै गरी यो पनि मिनिङ हेरौँ। एम, एम भनेको हुँ अर छु। यसको प्रयोग अहिले हेरौँला, अहिले मिनिङ जानु। हुँ अर छु। Is, IS is, हो, छ, छिन्। ओके, लेडिजलाई छिन् भन्ने चलन छ। आ, आ भनेको हुन्, छन्, देसँग लायो भने हुन्छन्, they are हुन् अथवा छन् हुन्छ। We are भन्यो भने हौँ अथवा छौँ हुन्छ। You are भन्यो भने हौ अथवा छौ भन्ने मिनिङ चाहिँ आरबाट नै आउँछ। वाज, वाज भनेको थियो, थिइन्, होइन, हिसँग लाउँदा थियो भयो, सीसँग लाउँदा थिइन् भयो, I was भन्यो भने थिएँ भयो, अनि it was भन्दा भयो भन्यो। ओके, अनि आयो वेयर। वेयरको चाहिँ थिए भनेको देसँग लाउँदा थिए भयो, they were थिए, we were थियौँ, you were भयो, you were थियौ र they were भनेको भए पनि हुन्छ। यसरी यिनीहरूको मिनिङलाई राम्रोसँगले हेर्नुपर्छ। अब यो अलिकति यसलाई प्रष्ट पार्न युज गरेर हेर्नुपर्छ। जस्तो एम भनेको छु पनि भयो, एम भनेको छु भयो, वाज भनेको थिएँ भयो। कसरी हो त भन्दाखेरि एम भनेको छु भनेको जस्तो I am coming, म आउँदै छु। I am coming, म आउँदै छु, म आइरहेको छु। तर यसैलाई वाज बनाउने बित्तिकै के हुन्छ? I was coming, I was coming, म आउँदै थिएँ, म आउँदै थिएँ, म आउँदै थिएँ भयो यो चाहिँ। म आउँदैछु, I am coming, म आउँदै थिएँ, I was coming, म आउँदै थिएँ। ओके, अब इजको पनि हेरौँ एकपल्ट। इजको कुरा चाहिँ के हो त? इज भनेको छ भन्यो, फेरि वाज भनेको थियो भन्यो। कसरी त्यस्तो हुन्छ भन्दाखेरि he was, sorry यो इजै गरौँ पहिला, यसलाई यहाँबाट लिएर आउँ। He was coming, He was coming भनेको ऊ आउँदै थियो भयो। ओके, अब तपाईले यो वाजलाई इज बनाउनु भयो भने के हुन्छ? आउँदै छ हुन्छ। ओके, आउँदै छ, यो आउँदै थियो भयो। He was coming, he was coming भनेको आउँदै थियो हो भने आउँदै छ भन्नु पर्यो भने चाहिँ यहाँ इज हुन्छ फेरि। He is coming, he is coming भनेको त ऊ आउँदै छ। यसरी आउँदै थियो भन्दा वाज कमिङ, आउँदैछ भन्दा is coming भयो। ओके, त्यस्तै गरेर हामीले 3 नम्बरमा गएर आरको कुरा गरौँ। They are coming, they are waiting, they are cooking, कुनै पनि आइएनजी। They are cooking भनेको पकाइरहेका छन्, पकाउँदै छन्, तिनीहरू पकाउँदै छन् भयो। अब तिनीहरू पकाउँदै थिए भन्नु पर्दाखेरि थिए भन्दा यहाँ वेयर हुन्छ है, they were cooking, तिनीहरू पकाउँदै थिए, पकाउँदै थिए भयो। यसरी पकाउँदै छन् भन्दा they are cooking, पकाउँदै थिए भन्दा they were cooking भयो। ओके, are where, यसरी नै is am are was वेयरको प्रयोग हुन्छ। अब फेरि मिनिङमा जाउँ। अब हामी मिनिङ त हामीले जान्नै पर्नेछ। अब हामी ह्याभको कुरा गरौँ। यो ह्याभ दुई तरिकाले प्रयोग हुन्छ। कहिलेकाहीँ मेन भर्ब भएर आउँछ, कहिले चाहिँ ओक्जिलरी भर्ब भएर आउँछ। अब मेन भर्बको रूपमा ह्याभको मिनिङ चाहिँ सँग छ पनि हुन्छ, खानु पिउनु पनि हुन्छ। ओके, तर ओक्जिलरी भर्बको रूपमा चाहिँ यसको मिनिङ एको अथवा एका हुन्छ अनि छु, छन्, छौँ, छौ हुन्छ। कसरी भन्दा I have eaten, खाएको छु। They have eaten, खाएका छन्। We have eaten, खाएका छौँ। You have eaten, खाएको अथवा खाएका छौ। यसरी ओक्जिलरी भर्बको रूपमा चाहिँ एको छु, एका छन्, एका छौँ, एका छौ भन्ने मिनिङ लाग्छ ह्याभबाट। ओके, अहिले हामीले पढिरहेको चाहिँ ओक्जिलरी भर्ब नै हो। अब यसलाई अलिकति हामीले अध्ययन गर्नुपर्छ। जस्तो मेन भर्बको रूपमा चाहिँ तपाईले यहाँ हेर्नु है, I have a car भन्दाखेरि चाहिँ मसँग कार छ भयो, मसँग कार छ, मसँग कार छ। यसको मिनिङ चाहिँ मसँग कार छ भयो। तर यहाँ हेर्नुहोस् त, I have seen you. अहिले चाहिँ जब यहाँ मुख्य क्रिया भर्ब थर्ड आउँछ ह्याभ ह्याजको पछाडि, त्यो ओक्जिलरी भर्ब हुन्छ। I have seen you भनेको चाहिँ देखेको छु, एको छु आयो। भनेपछि यहाँ यो मेन भर्ब भएर आउँदा चाहिँ सँग छ, खानु पिउनु भन्ने मिनिङ लाग्छ। ओक्जिलरी भर्ब भएर आउँदाखेरि चाहिँ एको छु, एका छन्, एका छौँ, एका छौ भन्ने मिनिङ लाग्छ ह्याभको। अब यहाँ भर्ब थर्ड छ यो ह्याभ पछि भने यो ओक्जिलरी भर्ब भएको हुन्छ अनि एको छु, एका छन् भन्नतिर लाग्नु पर्यो। अब I have seen you भनेको मैले तिमीलाई देखेको छु भयो। मैले तिमीलाई देखेको छु अथवा मैले हजुरलाई देखेको छु भयो। अब दे भनौँ यहाँ भने के हुन्छ? They have seen you, तिनीहरूले तिमीलाई देखेका छन् हुन्छ। ओके, देखेका छन्। अथवा we have seen you भनौँ भने हामीले तिमीलाई देखेका छौँ हुन्छ। यसरी मेन भर्ब हुँदा र ओक्जिलरी भर्ब हुँदा मिनिङ फरक पर्छ। त्यस्तै ह्याजको मिनिङ हेरौँ। ह्याजको मिनिङमा ह्याज भनेको मुख्य क्रिया मेन भर्बको रूपमा चाहिँ सँग छ, खान्छ, पिउँछ भन्ने मिनिङ लाग्छ। अनि यो ह्याज जब ओक्जिलरी भर्ब हुन्छ, त्यस बेला यसको मिनिङ चाहिँ एको छ, एकी छिन् भन्ने मिनिङ लाग्छ। त्यो पनि के हो त, एकपल्ट हामी हेरिहालौँ। जस्तो Ram has a dog भन्यो भने रामसँग कुकुर छ भयो। हेर्नु है, रामसँग कुकुर छ भयो, Ram has a dog भन्दाखेरि अहिले चाहिँ यो मुख्य क्रियाको रूपमा आयो, किनकि यसको पछाडि अर्को भर्ब थर्ड आएको छैन, पास्ट पार्टिसिपल फर्म आएको छैन। यस्तै बेला मुख्य क्रिया हुन्छ। मुख्य क्रिया मेन भर्ब भएको बेला यसको मिनिङ सँग छ, खान्छ, पिउँछ भन्ने अर्थ लाग्छ। Ram has a dog भन्दाखेरि रामसँग कुकुर छ भयो। तर यहाँ हेर्नु त, Ram has come here, Ram has come here भन्यो भने कमको भित्री कम, केम, कम, हेर्नु त यहाँ भर्ब थर्ड छ। यस बेला चाहिँ यसको मिनिङ एको छ र एकी छिन् भन्ने लाग्छ। अब राम यहाँ आएको छ भन्नु पर्यो। राम यहाँ आएको छ भन्ने मिनिङ लाग्यो। अब यहाँ हेर्नुहोस् त, 2 नम्बरमा एकी छिनको कुरा गरौँ। Rita has a beautiful garden. Beautiful garden. रितासँग एउटा सुन्दर बगैँचा छ। अहिले यहाँनिर यो मुख्य क्रिया भयो, सँग छ भयो। Rita has a beautiful garden. रितासँग सुन्दर बगैँचा छ। अब यहाँ हेर्नुहोस् त, Rita has PLANTED planted, Rita has planted many flowers. यहाँ हेर्नु त, Rita has planted many flowers. रिताले धेरै फुलहरू रोपेकी छिन् भनेपछि एकी छिन् आयो नि त। Rita has a beautiful garden भन्दा त रितासँग सुन्दर बगैँचा छ भयो। Rita has planted many flowers. रिताले धेरै फुलहरू रोपेकी छिन्, एकी छिन् भन्ने मिनिङ आयो। यसरी ओक्जिलरी भर्बको रूपमा पनि र मेन भर्बको रूपमा पनि ह्याजको प्रयोग गर्न सकिन्छ। अब ह्याडको पनि त्यसै गरी हेरौँ। पहिला मिनिङ हेरौँ। ह्याड भनेको मेन भर्बको रूपमा हो भने सँग थियो, खायो, पियो भन्ने मिनिङ लाग्छ। अनि ह्याडको ओक्जिलरी भर्ब सहायक क्रियाको रूपमा चाहिँ एको थिए, एको थियो, एका थिए, एकी थिइन्, एका थियौ, एका थियौँ, यस्तो मिनिङ लाग्छ। ओक्जिलरी भर्ब भएर आउँदा यस्तो एकाएकी भएको मिनिङ लाग्छ ह्याडको। अब यसको प्रयोग हेरेपछि सायद तपाईलाई प्रष्ट हुन्छ। जस्तो पहिला मुख्य क्रियाको रूपमा हेरौँ, यहाँ हेर्नु है। I had ल हेर्नुहोस्, I had 250 rupees, मसँग 250 रुपियाँ थियो, मसँग 250 थियो भयो। ह्याड भनेको त सँग थियो भयो। I had 250 rupees, मसँग 250 रुपियाँ थियो। अब I had told her everything. यहाँ हेर्नुहोस् त, अहिले चाहिँ पास्ट पार्टिसिपल फर्म आयो ह्याडको पछाडि। यसरी पास्ट पार्टिसिपल फर्म अथवा भर्ब थर्ड आएको बेला यो के हुन्छ? ओक्जिलरी भर्ब हुन्छ। ओक्जिलरी भर्ब हुने बित्तिकै एको, एका, एकी भन्न थालिजानुपर्छ। I had told her everything, मैले उनलाई सबै कुरा बताएको थिएँ। हेर्नु त, बताएको एको थिएँ त आयो नि, बताएको थिएँ। I had told her everything, मैले उनलाई सबै कुरा बताएको थिएँ। तर यहाँ ह्याड पछि अर्को भर्ब आयो त, भर्ब थर्ड आयो त भन्दा आएन। त्यति बेला ऊ आफै मेन भर्ब भयो। अनि I had 250 rupees भन्दाखेरि मसँग 250 रुपैयाँ थियो भनेर भनेको हो। 250 रुपैयाँ थियो भनेको हो। अब ह्याडको कुरा बुझ्यो हामीले। अब फेरि मिनिङमा जाउँ। मिनिङमा जाँदाखेरि डुको कुरा आयो। डु भनेको गर्नु, गर्छु, गर्छन्, गर्छौँ। यो I do भन्यो भने गर्छु भयो, they do भन्यो भने गर्छन् भयो, we do भन्यो भने गर्छौँ भयो। डज भनेको चाहिँ गर्छ, गर्छिन् भनेर लाग्छ। Did भनेको गर्यो, गरे, गर्यौँ, गर्यौ, गरिन् यस्तो आउँछ। यिनीहरू खासमा यिनीहरूको चाहिँ ओक्जिलरी भर्बको रूपमा चाहिँ यिनीहरूले के काम गर्छन् भन्दाखेरि डुले चाहिँ यो भर्ब वानको सबै काम गर्छ, डजले भर्ब फाइभको सबै काम गर्छ, डिडले चाहिँ भी टूको सबै काम गर्छ पास्ट फर्मको। अनि विलको कुरा आयो। विल भनेको गर्नेछ, गर्नेछन्, गर्छौ कि, गर्नुहुन्छ कि भन्ने अर्थमा आउँछ। यो फ्युचर युज भयो भने यो चाहिँ विलको के भयो त भन्दा रिक्वेस्ट युज भयो। अनि वुडको कुरा गर्ने हो भने गर्ने थियो, गर्नुहुन्थ्यो कि भनेको छ। यो पास्ट फर्मको रूपमा, विलको पास्टको रूपमा यस्तो मिनिङ आउँछ। अनि अफर गर्दाखेरि चाहिँ यस्तो मिनिङ आउँछ। रिक्वेस्ट गर्दा गर्नुहुन्छ कि, गर्नुहुन्थ्यो कि भन्ने मिनिङ लाग्छ। अनि स्यालको कुरा गरौँ। स्याल भनेको गर्नेछ, गर्नेछौँ भयो। आई भनेको गर्नेछु भयो, सरी गर्नेछु भयो। We भनौँ भने, we स्याल भनौँ भने गर्नेछौँ भयो। अनि यो गरौँ कि, यसो गरौँ कि भन्ने चाहिँ यसको अफर युज हो। Shall I get you a cup of tea, हजुरलाई एक कप चिया ल्याइदिउँ कि भन्ने खालको पनि स्यालबाट प्रयोग आउँछ। अब अर्को आयो should. Should भनेको त पर्छ हो। यो पर्छ त पर्छ, किन भन्दा सल्लाह दिनको लागि यो प्रयोग गरिन्छ। अनि क्यान भनेको सक्नु, सक्नुहुन्छ कि भनेर रिक्वेस्ट गरेको छ।
त्यस्तै सक्छु कि भनेर तपाईले अनुमति माग्नु पनि हुन्छ, प्लस अफर गर्नु पनि हुन्छ। Can I help you, म हजुरलाई सहयोग गर्न सक्छु भन्दाखेरि अफर भयो। Can you help me भन्दा चाहिँ मलाई सहयोग गर्न सक्नुहुन्छ कि भन्दाखेरि चाहिँ रिक्वेस्ट भयो। अनि कुडको कुरा गर्ने हो भने सक्ने थियो भनेको यसकै पास्टको रूपमा कुड आयो। सक्नुहुन्थ्यो कि भनेको चाहिँ यो चाहिँ request. Could you give me a pen, मलाई एउटा कलम दिन सक्नुहुन्थ्यो कि भन्ने खालको रिक्वेस्ट आयो। र क्यानबाट भन्दा कुडबाट चाहिँ मोर पोलाइट रिक्वेस्ट हुन्छ। अनि मे भनेको पनि सक्छ, सक्छ, तर कति बेला त भन्दा सम्भावना, पोसिबिलिटी एक्सप्रेस गर्नको लागि मेको बढी प्रयोग गरिन्छ। माइटको प्रयोग पनि पोसिबिलिटी एक्सप्रेस गर्न नै गरिन्छ। अनि मस्ट, मस्ट भनेको गर्नै पर्छ भन्ने खालको मिनिङ दिन्छ मस्टले। अब आयो निड। निड भनेको चाहिनु, आवश्यक पर्नुलाई निड भन्छ। युज टु भनेको गर्ने गर्थ्यो, यसो गर्ने गर्थ्यो, उसो गर्ने गर्थ्यो भनेर विगतका बानीहरू, विगतमा गर्ने गरेका कामहरू बताउन युज टु प्रयोग गरिन्छ। डेयर भनेको साहस गर्नु, आँट गर्नु, डेयर। ओट टु भनेको चाहिँ पर्छ हो, ओट टु पनि पर्छ नै हो। अब प्रयोग हेरौँ त। जस्तो हामीले मे पनि सक्छ, मेबाट पनि अनुमति मागिन्छ, क्यानबाट पनि अनुमति मागिन्छ भनियो। तर जब तपाईँ PERMISSION पर्मिसनको कुरा, अनुमतिको कुरा गरिरहनु भएको छ नि, अनुमति पर्मिसनको कुरा, त्यस बेला बढी मे I plus verb वानको नै प्रयोग गर्नुहोस्। जस्तो may I talk to the boss, म बोससँग कुरा गर्न सक्छु भनेर तपाईले अनुमति माग्नु पर्यो भने मे I भन्नुभयो अनि भिवा नै हुन्छ। May I talk to the boss, may I talk to the boss भनेर भन्नुभयो तपाईले। तर can I talk to the boss भनेर भन्दा चाहिँ हुँदैन भन्दा यो बढी फर्मल र राम्रो चाहिँ योबाट हुन्छ। फेरि क्यानबाट अनुमति माग्न नसकिने पनि होइन। सामान्य रूपमा इन्फर्मल सिचुएसनमा साथीहरूसँग होइन, जुनियरहरूसँग कुरा गरिरहेको बेला त क्यानको प्रयोग, पर्मिसन माग्दा पनि क्यानको प्रयोग नै राम्रो होला। जस्तो can I drink this water भनेर तपाईले भन्नुभयो, can I drink this water भनेर सोध्नुभयो कुनै बोतल देखाएर। अब यो पानी पिउन सक्छु भन्नुभयो, यहाँ मे लाइरहनु पर्छ भन्ने पनि छैन। यो सामान्य अवस्थामा can I drink this water अथवा तपाईले साथीलाई can I see your notebook भन्नुभयो, can I see your, उसको नोटबुक त्यहाँ छ, तपाईले सोध्नु त पर्यो, अनि can I see your notebook, म तिम्रो नोटबुक हेर्न सक्छु भनेर अनुमति माग्नुभयो। यहाँ may I see your notebook भनिरहनु पनि पर्दैन। बढी यो मे चाहिँ कहाँ लाग्दो रहेछ भन्दा अफिसियल फर्मल कुराहरूमा लाग्दो रहेछ। त्यही भएर may I come in sir, may I come in madam भनेर हामी भन्छौँ। बाहिर जाने बेला अनि may I go out sir, may I go out madam भनेर सोध्छौँ। May I receive the phone भन्छौँ मिटिङमा बसिरहेको बेला। साथीसँग गफ गरिरहेको बेला फोन आयो भने चाहिँ can I receive the phone, म फोन रिसिभ गर्न सक्छु साथी हो भने जस्तो गरी भन्न पनि सकियो। तर तपाईँ कुनै मिटिङमा अथवा क्लासमा हुनुहुन्छ भने excuse me, may I receive the phone, म फोन रिसिभ गर्न सक्छु भनेर अलिक फर्मल्ली सोधिरहेको अवस्थामा चाहिँ अनुमति मागिरहेको अवस्थामा चाहिँ मेको प्रयोग नै राम्रो हुन्छ। मे र क्यानको कुरा त यो भयो। त्यस्तै अब रिक्वेस्टको कुरामा पनि जस्तो हामीले यहाँ हेर्नु त, can I ask you a question, can I ask you a question, म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु। अब तपाईँले बढी इन्फर्मल अवस्थामा यो खालको रिक्वेस्ट गर्नुहोला अथवा चाहिँ के अरे यो खालको पर्मिसन माग्नुहोला, साथीलाई भन्नुभयो अथवा सधैँ भेट भइरहने इन्टिमेट पर्सन्सहरूसँग कुरा गर्दै हुनुहुन्छ भने can I ask you a question, म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु भन्दा राम्रो होला। तर अलिक फर्मल सिचुएसनमा चाहिँ may I ask you a question, may I ask you a question, यो दुइटैको काम एउटै छ। म एउटा प्रश्न सोध्न सक्छु नै भनेको छ, दुइटैले त्यही अर्थ दिन्छ। तर यो बढी इन्फर्मल गरी राम्रो हुन्छ भने यो चाहिँ फर्मल सिचुएसनमा चाहिँ मेको प्रयोग राम्रो हुन्छ भन्न खोजिएको हो। अब रिक्वेस्टकै कुरा गर्ने हो भने जस्तो can you move a bit, अलिक पर सर्न सक्नुहुन्छ भयो। रिक्वेस्ट गर्दै हुनुहुन्छ, तपाईँ बस्नु पर्यो होला, ठाउँ छैन। Excuse me, can you move a bit, अलिकति पर सर्न सक्नुहुन्छ भयो। त्यसैमा फेरि could you move a bit पनि हुन्छ नि त। Could you move a bit, अब अलिक पर सर्न सक्नुहुन्थ्यो कि भयो। तपाईँ आफैलाई थाहा भयो होला कि can you move a bit भन्दा could you move a bit अलिक बढी पोलाइट छ। यो कुड लगाएको रिक्वेस्ट चाहिँ के हुँदो रहेछ, मोर पोलाइट, बढी नम्र गरी सोधेको भन्ने अर्थ लाग्छ। अब जनरलले तपाईँले हैन सिम्पल सिचुएसनतिर साथीहरूलाई हैन इन्टिमेट पर्सन्सहरूलाई चाहिँ can you move a bit, अलिक पर सर्न सक्नुहुन्छ भन्दा बढी राम्रो भयो। तर नौलो मान्छेहरू छ, सिनियर मान्छेहरू छ भने could you move a bit, अलिक पर सर्न सक्नुहुन्थ्यो कि, हजुर अलिकति सर्न सक्नुहुन्थ्यो कि भनेर सक्नुहुन्थ्यो कि भन्दाखेरि मोर पोलाइट, बढी पोलाइट भयो। र आजको लेसनमा हामीले खासमा पढेको के हो त भन्दा 24वटा अक्सिलरी भर्बको मिनिङ खुरुखुरु पढेको हो र तिनीहरूको हल्का प्रयोग पनि हामीले सिकेको हो। ओके, यहाँ हेर्नु त, यो एम भनेको हुँ छुदेखि लिएर हामीले यो पढ्दै गयौँ। फेरि गएर यहाँनेरि यो कमिङ कमिङै छ, तर यहाँ हामीले युजमा गएर चाहिँ के गर्यौँ भन्दाखेरि यसरी हेर्नु त, आई पनि छ, कमिङ पनि छ, आई पनि छ, कमिङ पनि छ, तर यहाँनेरि एम छ। I'm coming, I'm coming भन्दा आउँदैछु भयो। यहाँ वाज बनाउने बित्तिकै आउँदै थिएँ भयो। यो प्रेजेन्ट कन्टिन्युअस भयो, यो पास्ट कन्टिन्युअस भयो। यसमै हेर्नुभयो भने पनि तपाईँले यो बुझिहाल्नुहुन्छ। ही छ, कमिङ छ, ही छ, कमिङ छ, तर यहाँ वाज लगाइदियो भने आउँदै थियो हुन्छ, इज लायो भने आउँदै छ हुन्छ। यसरी टेन्स चेन्ज गर्ने काम पनि अक्सिलरी भर्बले नै गर्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। ओके, यो ओक्जिलरी भर्ब्सहरूको बारेमा सामान्य एउटा छोटो भिडियो हो। यो भिडियोलाई साथीहरूसँग यसो सेयर गरिदिनुहोस् र 50%ले मात्र नोटिफिकेसन बेल अन गर्नुभएको रहेछ, मैले हिजो हेरेको थिएँ। तपाईँले सब्सक्राइब गरेपछि त्यहाँ गएर फेरि हेर्नुहोस् त, यो नोटिफिकेसन बेल अन गर्नु भएन भने त यसरी स्ट्रिमिङ गरेको बेला, लाइभ क्लास गरेको बेला हजुर भएकोमा नोटिफिकेसन आउँदैन नि त। नोटिफिकेसन अन गरिदिनुहोस्, त्यो बेललाई पनि क्लिक गरिदिनुहोस्। त्यसो भयो भने राम्रो हुन्छ। अनि अरू 50%ले पनि नोटिफिकेसन अन गरेरै हेर्नुभए राम्रो हुन्छ। र यो अङ्ग्रेजी भाषा पढाउने च्यानल, पुरानो च्यानल र यसलाई सेयर गर्न, लाइक कमेन्ट गर्न पनि अल्छी गरिदिनु भएन। Thank you very much for watching this video. See you next time. Bye.